सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र खबरमा यहाँहरू सबैलाई स्वागत छ। नेपाली चलचित्र क्षेत्रकी सबैभन्दा प्रिय नायिका हुन् स्वेता खड्का। आज हाम्रो खबर स्वेता खड्कासँग सम्बन्धित नै छ। विशेष गरेर स्वेता खड्काको नखोलेको रहस्य आज हामीले खोल्दैछौँ। हाम्रो खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। अभिनेत्री स्वेता खड्का नाम सुन्ने बित्तिकै धेरैलाई लाग्छ उनी चर्चित नेपाली नायिका मात्रै हुन्। स्वर्गीय पति नायक श्रीकृष्ण श्रेष्ठसँग दोलखाको खरीढुङ्गा क्षेत्रको पृष्ठभूमिमा गौरीशङ्कर हिमाल राखेर के म तिम्रो होइन र कोहिनूर बोलका गीत गरेको कोहिनूर चलचित्रको अभिनयले उनलाई झनै चिनायो। त्योभन्दा अगाडि केही चलचित्रमा उनी अभिनय गरे पनि चर्चाको शिकारमा थिएनन्। चर्चित अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएको केही समयमा नै अभिनेता श्रेष्ठको निधनले उनलाई दुःखद स्मरण गरायो। तर धेरै कमलाई मात्रै थाहा हुन सक्छ उनी नेपालकी एक सफल बिजनेस आइकन पनि हुन्। उनले हरेक पटक व्यापार व्यवसायमा सफलता हासिल गर्दै आएकी छन्। चलचित्रमा चाहिँ पछिल्लो समय उनी बिजनेस ग्ल्यामर्सको बुलिस ट्रेन्डमा पनि सफल छिन्। त्यसो त चलचित्रको ग्ल्यामर्समा प्रवेश गर्नु अघि नै खड्काले बिजनेसको गुलियो स्वाद चखाइसकेकी थिइन्। कलेज लाइफको रमाइलोमा भुल्ने 17 वर्षीय उमेरमै उनले ऐश्वर्या इन्टेरियर इन्जिनियरिङमा मार्केटिङ डिपार्टमेन्टको जिम्मेवारी सम्हाल्न सुरु गरिन्। त्यही जागिरे अनुभवले खड्कालाई आफ्नै व्यवसाय गर्ने भोक जगायो। आकर्षक तलब हुँदाहुँदै पनि आफ्नो मनमा लागेको भोक मेटाउन 2068 सालमा आफ्नै कम्पनी MRS and engineering दर्ता गरेर बिजनेसको ग्ल्यामरमा प्रवेश गर्ने आँट गरिन् उनले। चलचित्र क्षेत्रमा काम गर्दा गर्दै बिजनेस क्षेत्रमा हात हालेकी उनी पछि भने कहिल्यै फर्किनु परेको छैन। कम्पनी स्थापना भएदेखिकै कर्मचारीहरूको सहकार्यमा उनको बिजनेसको दायरा र भोल्युम पनि निरन्तर बढिरहेको छ। उनी भन्छन्, काठमाडौँमा महिनैपिच्छे खुलेका कम्पनीहरूमा कर्मचारी तानातान भइरहेका बेला मेरोमा स्थापना कालदेखिकै कर्मचारी टिकिरहनु भनेकै सफलताको पहिलो सूत्र हो। यति मात्र होइन, उनको चलेको रेस्टुरेन्ट पनि छ। कफी सपले उनलाई झनै चिनाएको छ। त्यसैले उनी नेपालकी एक सफल व्यापारी पनि हुन्। आज हामीले स्वेता खड्काको नखुलेको रहस्य व्यापारिक सेक्टरको ग्ल्यामर्स भनेर प्रस्तुत गरेका छौँ। हाम्रो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।